हामी चाहिँ होटल गर्नेवाला छौँ, फर्स्ट एक्सपिरियन्स।
जिन्दगीमा फर्स्टचोटि एक्सपिरियन्स गर्न पाइने पर्यो। हामी चाहिँ अब आज अर्को दिन आइसकेको छौँ। यस्तो यस्तो साथमा मोमोहरू बन्दैछ।
मोमोको डल्ला फेरि कति ठुलो छ हेर्नु है साथी हो। यतिको मोमो पाएन भने त मान्छे मरिहाल्छ।
मेरो टोपीमा कसले के के लिएको छ, मिसलाई पनि दिने, त्यहाँ खानु मान्नु होइन नि।
म मिसले पनि दिन्छु खाजा।
हस्, हाम्रो विद्यार्थीहरू चाहिँ पुरै आएको छैन, एउटा विद्यार्थी उहाँ सुतिराख्नु भएको छ। मेरो विद्यार्थी चाहिँ यहाँ। जाडो पनि हुन्छ होला बिचरा ल भोलि बोर्की। ल गाइस, अब हामी खाजा खाँदैछौँ है यहाँ। खै अनिसा खाइदेऊ त, कस्तो छ?
मिठो।
दामी छ है।
के के खाँदैछौ भनिदेऊ।
एउटा मामा पनि के के खाँदैछ भन्देऊ त।
थुक्पा, मोमो, अन्डा खतरनाक मिठो छ।
कस्तो छ?
साथीहरू, यहाँ चाहिँ आकृति माङपाङले खानुहुँदैछ। कस्तो छ हजुर? यता हेर्नु न, यता हाम्रो आछुना पनि हुन्छ। आमामामा ह्यान्डसम ह्यान्डसम भएर।
हाम्रो डेरा बारा चाहिँ एकदम दामी भयो है। आम्मामा, दाजुले बनाइदिनु भएको है, मेड बाई दाजु फिलिली हाम्रो एकदम। ल है साथीहरू, हामी यस्तो डर गर्दैछौँ दाजु आउनु भयो। यो चाहिँ हामीले भोटेको माने भनेर चिन्छौँ। अनि हिमालहरू हेर्नु न,
तिम्रै बुढा हो।
क्या खतरा देखिएको। अझै म हेलो एभ्री वान, सेवा नमस्ते, welcome back to my channel again.
यहाँबाट म
This is me Aakriti Mangpang Rai from Bhojpur. यता घामको टप्लो चाहिँ राम्रो आएन होला जस्तो लाग्दैछ। सो साथीहरू, तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू भ्लग पनि स्टार्ट गर्दैछु। हामी अहिले ठ्याक्क यो डाँडामा छौँ।
त्यता छिटो हुन्छ, त्यता छिटो हुन्छ।
अनि
हामी चाहिँ कागज
अहिले चाहिँ हेर्दा हेर्दै हेर्दा हेर्दै हरियो डाँडादेखि यो खैरो डाँडामा परिणत भइसक्यो।
जुम गर्नु
अनि हाम्रो टेम्के भनेको चाहिँ साथीहरू ऊ माथि छ।
जुम आयो।
अनि हामी चाहिँ यता छौँ। अनि ठ्याक्क अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरिदेखि कतिलाई त अब लाज पनि हुन्छ होला, हामीलाई चाहिँ लाज लाग्दैन। हामी कहाँ जाँदैछौँ दिदी भन्ने त,
हामी हाम्रो होटलको लागि ठाउँ बनाउनुलाई हामी चाहिँ होटल गर्नेवाला छौँ, फर्स्ट एक्सपिरियन्स।
जिन्दगीमा फर्स्टचोटि एक्सपिरियन्स गर्न पाइने पर्यो। हामी चाहिँ अब माथि रूपाथुन्की ठाँटी डाँडामाथि ट्याम्के हो नि त भोलि। अनि त्यसको लागि चाहिँ हामी होटल गरौँ के कस्तो हुँदो रहेछ भनेर एक्सपिरियन्स लिनको लागि जाँदैछौँ होइन। अनि हामी चाहिँ अहिले चाहिँ अब दाउराहरू काटिराख्ने, चुल्हाहरू गाडिराख्ने, अनि के अरे घोचाहरू गाडिराख्ने। अनि भोलि बिहानै आएर चाहिँ हामी मोमो, चाउमिन, थुक्पा के के बनाउँछौँ आइटेम।
आइटम
अनि त्यस्तै भएर हामी चाहिँ जाँदैछौँ।
यहाँ छ नि पानी यति घाँसेको।
हाम्रो घरदेखि निकै माथि आइसक्यौँ हामी चाहिँ। अब गरममा त कतिले गर्नुहुन्छ क्या,
घाममा आउने मान्छेहरूको लागि सेवा सुविधा।
सेवा सुविधाको लागि हामी जाँदैछौँ। कतिले गर्नुहुन्छ, हामी पनि गरौँ न त के कस्तो हुँदो रहेछ भनेर अब पहिलो एक्सपिरियन्स लिन जाँदैछौँ। हेरौँ कस्तो हुन्छ हाम्रो है त। सो स्टे ट्युन गाइज। अब हिजो गेम खेलेर आइयो, आजदेखि फेरि यता त्यस्तै छ है साथीहरू। ल गाइज, हामी चाहिँ हामीले बनाउने ठाउँ चाहिँ यही हो। यो चाहिँ हामीले भोटेको माने भनेर चिन्छौँ। अनि हिमालहरू हेर्नु न,
तिम्रै बुढा हो।
क्या खतरा देखिएको। अझै मजाले देखिएको छैन, कस्तो दामी।
यहाँबाट मनिरबाट देखिन्छ झन् आउनु।
ल अब हामीले चाहिँ यहीँ बनाउने भनेर सल्लाहमा छौँ, यहीँ बनाउँछौँ होला हौ है।
आउनु
ल साथीहरू हेर्दै गर्नु होला है। ल गाइज, हाम्रो चाहिँ अब यहाँ घोचा खोज्ने कार्यक्रम धमाधम होइन, देखिहाल्नु भयो है। कहाँ पुगेर घोचा लिएर आयौँ मान्छे पालत।
एकजना पाँचवटा, एकजना चारवटा भेटेको
ल यसो हेर्दै गर्नु होला है। खुकुरी पनि यहाँ छ, कहाँ खुकुरी? हामी चाहिँ एकदम तयारी गर्दैछौँ। गरम पो छ त, कति छिटो चाहिँ हिउँदो लागेको हौ है।
तपाईँ त गर्नु के छ नि?
म त यो लान्छु होला। ल है साथीहरू, हामी यस्तो डर गर्दैछौँ।
मेरो होचो भयो क्या,
होइन होला दाजु,
दाजु आउनु भएर सघाउनु भयो हामीलाई, हामीले नत्र खतरा बनाउँदै थियौँ। घोचा कटाइ उस्तै हुँदैछ मेरो। तपाईँको गडाइ हेर्नु है त्यहाँ, दाजुले लुरुक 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 हलाइदिनु हुँदैछ।
दाजुले जस्तो कहाँ त्यो लो गोठ राखेको ऊ त खाँबो त हामीले यस्तो त उखाल्नु सकिँदैन। म पहिले पहिले दाजुले गर्दाखेरि उखेल्नु आउनुहुन्थ्यो, म त राम्रो
सकिँदैन नि, मलाई पनि थाहा छ।
त्यो हुन्छ।
मैले काटेको घोचा चुच्चो बनाएको कि त।
म त अझै पचाएको दाजु कि
गाडी छ त ठुलो छ।
राम्रो गाडी छ र ऊ छ बाल्लै बाल्ला छ, ढुङ्गा भेटिँदैछ।
हामीले यहाँ राख्ने निर्णय गरियो। दाउरा पनि एक्लै यो।
भात रेस्टुरेन्ट अरे, भात रेस्टुरेन्टको यहाँ इस्टिमेट कुन इन्जिनियरले
गाडी छ त दाजु, लु त ट्राई गर्नु एकखेप।
ला तपाईँको खुकुरीले पो काट्ने हो कि दाजु बा?
हो रहेछ, त्यस्तै लाग्दो रहेछ फेरि
घोचा पनि सिधै काटेर ल्याउनु भयो।
यो भेटेको हो त यति त सबै खसुरै खसुर मात्रै।
यस्तो हुन्छ छोरा मान्छे र छोरी मान्छेमा फरक है। आम्मामा बिचरा हामी।
छोरी मान्छेको त मुखै मात्रै हो, अलिक छोरा मान्छे त्यतिको त सकिँदैन, अरू काम त गरिन्छ। त्यस्तो चाहिँ छोरा मान्छेले गर्ने काम चाहिँ सकिँदैन त्यो
छोरी मान्छेले धेर गर्छ नि छोरा मान्छेले भन्दा।
होइन, बल काम त हामी सकिँदैन। राम राम दाजु त्यत्रो कष्ट पऱ्यो।
ल हावा आयो भने उखाल्दैन अब त,
अब दसैँ थियो
त्यो चाहिँ हामीले गाडेको दिदी र मैले दुधैजनाले।
क्यामेरा घोचा काटेको त्यो गाडिन्छ दाजु,
अलिकति खन्नु त उता अर्को होला नि।
यहाँ पो बनाउनु पर्यो त्यसो भए त। यसको सिधा नचिनेकै मान्छे आउनुभएछ र, नत्र त कहाँ र अरे।
ल गाइज, हाम्रो डेरा बाह्रहरू चाहिँ अब एकदम खतरा भइसक्यो।
यहाँ बिचमा नि झर्छ है दाजु, एउटा चाहिन्छ तेर्साउने, उता तेर्साइयो नि यहाँ बिचमा
दाजुले हामीलाई खतरा बनाइदिनु भयो।
त्यही त यस्तो ल्याउनु क्या, ऊ
दाजु आइपुग्नु भएछ र
यो पराङको ल्याउनु त चाहिँ। ए हस्,
पराङको यस्तो त्यो पालहरू
खतरा बनाइदिनु भयो।
यो पनि छ नि त
छेडिदिन्छु,
ल दाउरा
फेरि पाल स्याट्टै दुलो पारिदियो भने त
बस गिजेर गर्नु
2000-2500 त घाटा लागिहाल्छ। पराङ ल्याउनु दुई चारवटा ठ्याक्क नुहाउनु भइहाल्छ। जैन ल
दामीले धन्यवाद दाजु, भोलि आउनु ल जसरी पनि हामी गयौँ।
हस्।
आइहाल्नुहुन्छ अरे, तपाईँले जसरी भनेर हुन्छ है अरे आइहाल्नुहुन्छ नि। यो नगर्छ नि हुन्छ, पानी नखाने
नखाने तिर्खा लागेको छैन जाडोले कस्तो।
दाजु खानुहुन्छ भने छ अलग्गै, उता खाएर लिएको चोखो
साँच्चै हाम्रो डेरा बाह्र चाहिँ एकदम दामी भयो है। आम्मामा दाजुले बनाइदिनु भएको है, मेड बाई दाजु।
दाजुले
डाँडा फेरि।
फिलिली हाम्रो एकदम। अब चाहिँ हामी घर फर्केको अवस्था, घरमा भोलिको लागि समेत घाँस काट्नु पर्ने छ। कहाँ छ र तपाईँको यो छादर झुन्क्यौ? यहाँ खन्तीले नै उच्चाले लगाइदिन्छु टाउकोमा चाहिँ खन्द्रे।
खुट्टामा खन्द्राङ भएको
अनि अब चाहिँ हामी घर जाँदैछौँ साथीहरू, रेडी भयो। दाजुले कहाँदेखि आइपुग्नु भएछ र बिचरा।
यहाँबाट कसरी देखिन्छ देखाउनु।
यहाँबाट पनि देखिन्छ हौ, माथि देखिन्छ राम्रै।
ए ल
हामी चाहिँ अब आज अर्को दिन आइसकेका छौँ। यस्तो यस्तो साथमा मोमोहरू बन्दैछ।
मोमोको डल्ला फेरि कति ठुलो छ हेर्नु है साथी हो। यतिको मोमो पाएन भने त मान्छे मरिहाल्छ।
मेरो ऊ टोपी माथि लगा, खुर्क लाइन भने सबै हुन्छ।
अनि हाम्रो यता हुनुहुन्छ म्याडम, यहाँ मोमो पाक्दैछ,
थुक्पाको छ,
त्यहाँ के को त्यो थुक्पाको रस,
थुक्पाको छ,
अहिले नै त पाकेन होला।
यता माथि अर्को, यता म छु।
के पकाएको र?
अब के चाहिँ देखाउनु हौ?
ल गाइज, अब हामी खाजा खाँदैछौँ है यहाँ। खै अनिसा खाइदेऊ त, कस्तो छ?
मिठो।
दामी छ है।
के के खाँदैछौ भनिदेऊ।
एउटा मामा पनि के के खाँदैछ भन्नु त।
थुक्पा, मोमो, अन्डा खतरनाक मिठो छ।
मेरो बुढाले फोन गरेको छु नि। के छ त? कस्तो छ?
रक्सी खान्थ्यो होला त नि।
मोमो खाइदेऊ त एउटा। मुख खाली छैन।
उताको पनि सुप मिक्स भएर कस्तो मिठो साथीहरू, यहाँ चाहिँ आक्टी माङपाङले खानुहुँदैछ। कस्तो छ हजुर? यता हेर्नु न, यता हाम्रो छुना पनि हुनुहुन्छ। आमामामा ह्यान्डसम ह्यान्डसम भएर
ह्यान्डसम अरे।
तिमीहरूको मुखमै नट्ने रहेछ एउटा अन्डा।
भयो। हात गलो
ल है साथीहरू, पर्छ त हामी चक्लेट एउटा एउटा भए पुग्छ हौ, पर्दैन यत्रो धेरै हुन्छ।
दुइटै एकै खालको माला पनि लगाइदिनु भएछ हो, सबै फाल्टै फाल्टै लगाइदिनु।
ल ल, हामी चाहिँ अब यस्तो पनि भेट्यौँ साथीहरू, धामको प्रसाद।
ए ठिक्क है, घरमा तिनवटा पुगेछ, तिनजना हुनुहुन्छ नि त।
तपाईँहरूले चाहिँ
चक्लेट एउटा भए हुन्छ।
हुन्छ लानु, यहाँ छ है।
ल लग लग, एउटा भए हुन्छ, हामी त खाँदैनौँ।
ए दुइटा छ, खानु न। उसलाई दिनु न अन्त यहाँ।
पुरै एक एकवटा दियौ त हौ, घरमा पुग्छ त।
र त ऊ यहाँ पनि झार्यौ त नि। ऊ
ए यहाँको चाहिँ रहेछ नि झरेको।
ए मलाई एक दुईवटा देऊ त्यो, अनि अरूलाई बाँडिदेऊ, मै बाँडिहाल्छु। ए सबै धेरै झरिसक्यो।
म खिल्की हाल्न आँटेको र।
अम्बो ए खानुहोस्।
प्रसाद ऊ हात खाली छैन, खाँदै गर नि त्यही। प्रसाद त खाइहाल्नुपर्छ, माला पनि लगायो।
काँचो त तर्सिन्छ।
मिठो।
पकाउनु त अटेन क्या, पकाउनु खोजेको हो भाँडामा, तर अटेन हौ। त्यो मोमो आएको छु है।
प्रसाद मिठो भन्नुपर्छ।
कि त झन् हुँदैन। प्रसाद जस्तो चिज मिठो हुन्छ।
ल हेलो एभ्रीबडी, अब भने चाहिँ हामी घरतर्फ लाग्दैछौँ है। अब चाहिँ रात पनि परिसक्यो, हामी चाहिँ दिउँसो भिडियो बनाउन अलिक पाइएन हौ। अनि अब चाहिँ हामी घर लाग्दैछौँ। चारवटा ढोका छ सँगसँगै अगाडि ऊ देख्न सक्नुहुन्छ, लाग्यो लस्कर है। त साथीहरू आजलाई चाहिँ यति नै, 2 दिनको भिडियो आउँछ होला। So thank you for watching, love you all, bye bye. Hello hello everybody, आज चाहिँ अर्को दिन नेक्स्ट डे है, नेक्स्ट डे। अनि म चाहिँ अब अहिले नुहाइधुवाइ गरेर अब चारोहरू पकाउनलाई लागेको, रुखको घाँस उसारेर होइन। अनि यहाँ चारो पकाउँदैछु म चाहिँ। कस्तो मिर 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 देखेको। अब चाहिँ म यहाँ चारो पकाउँछु, फटाफट सो हेर्दै गर्नु होला है।
ल गाइस, यो चाहिँ हाम्रो घरको कुखुराहरू है। अब पित्र आउँदैछ नि त, धमाधम कुखुराहरू त चाहिन्छ। अनि म चाहिँ अहिले ठ्याक्कै नानीलाई खाजा लगेर जाँदैछु स्कुल। अनि भिडियो चाहिँ मैले 3 दिनको चाहिँ जोडेर चाहिँ एउटा भिडियो बनाउँदैछु, भ्लग होइन। पहिले एक्सपिरियन्स पनि लिइयो माथि बाटोमा होटल गरेर। ठिकै भयो, राम्रै भयो, एक्सपिरियन्स लिन पाइयो, रमाइलो भयो। सो त्यही हो। अब कन्टेन्टहरू पनि छैन खासै, हिउँद लागिसक्यो एकदमै धेरै। म चाहिँ अहिले चारो पकाइसकेर अनि स्कुल जाँदैछु नानीलाई खाजा लान लगेर। अनि पढ्ने चाहिँ होइन, जे होस् बानी हुन्छ भनेर लगिरहेको हो। पढ्दैन भन्दा पनि यसो अलिअलि अरूले भनेकै भरमा बुझ्छ नि त उनीहरूले, केही न केही त सिक्छ नि त, त्यही भएर हो क्या। हेली कराउँदैछौँ। अनि जाडो जाडो हुँदैछ, मौसमहरू पुरा यस्तो छ है। सो अब म चाहिँ स्कुल जाँदैछु खाजा लगेर, अनि आएर फेरि घाँस काट्नुपर्ने छ। सो हेर्दै गर्नु होला है त।
सिँगान सारीको भिडियो के बनाउनु?
कसको खाजा खाएको केटाकेटीहरू? कसको खाजा खाएको? मिसको? मिसलाई पनि दिने अब सबैले खाजा ल।
हस्,
कसले के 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 लिएको छ मिसलाई पनि दिने, त्यहाँ खानु मान्नु होइन नि।
म मिसले पनि दिन्छु खाजा।
हस्, हाम्रो विद्यार्थीहरू चाहिँ पुरै आएको छैन, एउटा विद्यार्थी उहाँ सुतिराख्नु भएको छ, मेरो विद्यार्थी चाहिँ यहाँ।
मिसलाई पनि दिन्छु।
जाडो पनि हुन्छ होला बिचरा ल, भोलिदेखि
पढ्नेतिर ल्याइदिने गर्नु नि हो, तिमी उस्तै थियौ नि।
बोर्की पठाइदिनु पर्यो भोलिदेखि चाहिँ।
सुत्छ अनि त
सानो नि ल ल मेरो छोरी हेर, खुट्टा नि चिसो न चिसो, चप्पल लगाइदिनु पर्यो।
तिम्रो काम के छ? पुर्याइहाल्यो होला अब।
घाँसै काटेको छैन आज,
के गरेको त्यसरी सब?
रुखको घाँस झार्दिएको रहेछ धन्यले। 8-9 खेप ओसार्दा ओसार्दा चारो पकाउँदा लाटी कि के भन्नु।
के रुख चाहिँ खान्छन्? बाँधी बाँधी अब निकै घाँस लाग्छ। हाम्रोतिर जस्तो घाँस छैन
सुतिराख्नु भएको मान्छे नि उठेर खान थाल्नुभयो अहिले चाहिँ, आँखा चिम गरी गरी। यता अर्को मिस हुनुहुन्छ, यता सरहरूको ग्रुप फेरि
उसको त मुखमा मिलिसकेको छ, यत्तिकै लगाएको लगाइहाल्छ, यत्तिकै लगाएको यत्तिकै लगाएको लगाइहाल्छ।
हो। यस्तै हो। ल गाइज, अब भने चाहिँ म घाँस काट्दै थिएँ, अब चाहिँ घर जान लागेको भारी पुग्यो। अनि यहाँ हेर्नु न, मैले चाहिँ यस्तो बोडी पनि टिप्दैछु। अहिले चाहिँ हाम्रोमा यस्तो बोडीहरू पनि छ साथीहरू, पहिलेको तुलनामा अहिले निकै फलिरहेछ है पोहोरभन्दा चाहिँ। अनि यसो अब भने चाहिँ म घर जान्छु, रात पनि पर्दैछ है त। यहाँ काट्दै थिएँ मैले चाहिँ, अनि यहाँ छ मेरो भारी। अब भने चाहिँ म घरतिर लागेँ।